नमस्कार साथीहरू, म भुवन काफ्ले, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बीकेए टेक्नोलोजी। साथीहरू, यस च्यानलमा तपाईले विभिन्न प्रकारका टेक्नोलोजी सम्बन्धी कुराहरू समेटिएका भिडियोहरू हेर्न पाउनुहुनेछ। साथीहरू, यस च्यानलमा मैले तपाईहरूलाई मोबाइल तथा ल्यापटप चलाउनको लागि सजिलो होस् भन्नको लागि विभिन्न एप्लिकेसन तथा सफ्टवेयर तथा विभिन्न सेटिङ्सहरूको बारेमा जानकारी दिनेछु। त्यही जानकारी दिने क्रममा आज म तपाईहरूलाई मोबाइल फोन प्रयोग गरेर फोटाहरूको स्लाइड सो कसरी बनाउने भन्ने बारेमा जानकारी दिँदैछु। साथीहरू, तपाईहरूले धेरैजसो एप्लिकेसनहरू प्रयोग गरेर फोटाहरूको भिडियो बनाउनुहुन्छ, जहाँ चाहिँ फोटाहरूको भिडियो बनाउँदाखेरि त्यो फोटाहरू चेन्ज हुने क्रममा, फोटाहरू अर्को फोटो आउने क्रममा सफ्टवेयरले आफूले नै स्टाइल दिएको हुन्छ र तपाईले आफ्नो चाहना अनुसार फोटाहरू राख्न पाउनुहुन्न र तपाईले लामो टेक्स्ट भएको फोटो राख्नुहुन्छ, छोटो टेक्स्ट भएको फोटो राख्नुहुन्छ, सबैको सो हुने टाइम चाहिँ एउटै हुन्छ। तर आजको यस भिडियोमा म तपाईलाई त्यस्तो जानकारी दिन्छु, तपाईले आफ्नो टेक्स्ट, तपाईले फोटो, जस्तो ग्रुप फोटो राख्नुभयो भने अलिकति धेरै टाइम दिन सक्नुहुन्छ, सिङ्गल फोटो राख्नुभयो भने थोरै टाइम दिन सक्नुहुन्छ, अलिकति लङ टेक्स्ट भयो भने तपाईले लामो समय दिन सक्नुहुन्छ, जस्तो पढ्नको लागि सजिलो होस्, त्यो स्किप्स गर्न नपरोस्, त्यसलाई भिडियोलाई पज गरेर त्यो लेखेको कुराहरू पढ्न नपरोस्। त्यसको लागि चाहिँ यो एप्लिकेसनको प्रयोग गरेर तपाईले आफ्नो टेक्स्ट अनुसार, आफ्ना फोटो अनुसारको टाइम्स म्यानेज गरेर तपाईले राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले एउटा एप्लिकेसनको प्रयोग गर्छु। तपाईले पनि त्यो एप्लिकेसन तपाईको मोबाइल्समा डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ एप्लिकेसन तपाईलाई देखाएको छु, यो एरोले तपाईलाई रातो एरोले देखाइरहेको एप्लिकेसन्स मैले प्रयोग गर्दैछु। तपाईले पनि यो एप्लिकेसन डाउनलोड गर्नको लागि भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्क्समा क्लिक गरेर प्ले स्टोरबाट तपाईले त्यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, तपाईले त्यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईले त्यसलाई टच गरेर ओपन गर्नुहोस्। तपाईले टच गरेर ओपन गरिसकेपछि तपाईको मोबाइलमा त्यस एप्लिकेसनको पहिलो इन्टरफेस यस्तो खुल्छ, जहाँ चाहिँ तपाईले बनाउनु भएका अघिल्ला स्लाइड सोहरू सो हुन्छन्। तपाईलाई मैले यहाँ एउटा स्लाइड सो बनाएर देखाउँछु। त्यसको लागि चाहिँ तपाईले यहाँ देखाइएको यो प्लसको चिन्हमा क्लिक गर्नुहोस्। तपाईले स्लाइड सो बनाउन चाहेका फोटाहरू तपाईले यसरी एड गर्नुहोस्। मैले केही फोटाहरू एड गर्दैछु। मैले ती फोटाहरू एड गरेँ। एड गरिसकेपछि तपाईले दिएको टिक मार्कमा टिक लगाउनुहोस्। टिक मार्कमा टिक लागिसकेपछि तपाईँ यस्तो इन्टरफेसमा आउनुहुन्छ, जहाँबाट चाहिँ तपाईले फोटाको स्टाइलहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तो तपाईको पहिलो फोटो कसरी आओस् भन्न चाहनुहुन्छ भने लागि तपाईले माथि दिएको यसलाई टच गर्नुहोस्। तपाईले फोटो कुन स्टाइलमा सुरु होस् भन्ने चाहनुहुन्छ तपाईले त्यसलाई सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। मैले यो फोटाको लागि यस्तो राखेँ, मलाई यो ठिक लाग्यो, यो राख्छु। अनि फेरि तपाईले टिक लाउनुहोस्। त्यसपछि दोस्रोमा आएर तपाईले दोस्रो फोटोको लागि यसमा टच गर्नुहोस्। यसमा टच गरिसकेपछि तपाईले यसलाई यसरी सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गरिसकेपछि तपाईले अघिल्लो फोटोपछि कुन स्टाइलमा यो फोटो आओस् भन्ने चाहनुहुन्छ तपाईले त्यसरी सिलेक्ट गर्दै जानुहोस्। जस्तो मैले यसमा चाहिँ यसलाई टिक लाग्छु, यो टिक लाग्यो अनि यसलाई टिक लाग्यो। त्यसपछि तपाईले कन्टिन्युली सबै फोटाको लागि एउटा एउटा स्टाइल चुज गर्नुहोस्। तपाईँले यहाँ धेरै जसो स्टाइलहरू चुज गर्न सक्नुहुन्छ। जसरी फेरि यसको लागि गर्छु मैले, यसको लागि चाहिँ मैले यो स्टाइल राख्छु। त्यसपछि फेरि मैले गर्छु। त्यसपछि यो फोटोको लागि चाहिँ मैले लभको साइनद्वारा यो फोटो सो गराउँछु। त्यसपछि एउटा बेबीको फोटो छ। बेबीको फोटो तपाईँले कसरी देखाउन चाहनुहुन्छ, तपाईँले जसरी देखाउन चाहनुहुन्छ यसरी यस्तै गरेर सिलेक्ट गर्दै जानुहोस्, सिलेक्ट गर्दै जानुहोस्। तपाईँलाई जस्तो मनपर्छ त्यस्तै सिलेक्ट गर्नुहोस्। र यहाँ भएका फोटाहरू लगभग सकिसकेका छन्। तपाईँले फोटाहरूमा टेक्स्ट दिन सक्नुहुन्छ। यसरी टेक्स्टको चिन्ह देखाउँछ। तपाईँले टेक्स्टको चिन्ह देखाएको छ यहाँनिर। यो ए लेखेको ठाउँमा तपाईँले टच गरेर टेक्स्ट दिन सक्नुहुन्छ। जस्तो मैले यहाँ BKA लेखेँ। अनि तपाईँले यो टेक्स्ट चाहिँ कुन स्टाइलमा सो गर्न चाहनुहुन्छ तपाईँले यसरी यसलाई घुमाएर गर्न चाहनुहुन्छ। त्यसपछि तपाईँले यसको कलर चेन्ज गर्न चाहनुहुन्छ भने तल कलरमा जानुहोस्।
कलरमा गएर तपाईँ यसरी कलर चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ रेड राख्छु अनि ओके गर्छु। त्यसपछि यसरी मैले सिलेक्ट गरेँ। यसरी तपाईँले जुन फोटोमा जस्तो खालको टेक्स्ट दिन चाहनुहुन्छ तपाईँले टेक्स्ट दिन सक्नुहुन्छ। र अहिले चाहिँ तपाईँले टेक्स्ट अनुसार र कुनै फोटोलाई लामो टाइम दिन चाहनुहुन्छ भने जस्तो फोटोमा क्लिक गर्नुहोस्। फोटोमा क्लिक गरिसकेपछि तपाईँले यहाँ टाइम भन्ने देख्न सक्नुहुन्छ। टाइममा क्लिक गर्नुहोस् र छोटो बढी तपाईँले जति चाहनुहुन्छ त्यसरी यसरी बढाएर राख्न सक्नुहुन्छ। तपाईँले फोटोको केही भाग मेटाउन चाहनुहुन्छ भने यसलाई यसरी मेटाउने अनि तल लाने माथि लाने गर्न सक्नुहुन्छ। जसरी ठिक लाग्छ तपाईँले त्यसै गर्नुहोस्। त्यसपछि तपाईँले फोटोको स्लाइड सोको ब्याकग्राउन्डमा कुनै म्युजिक राख्न चाहनुहुन्छ भने यहाँ देखाएको म्युजिकको बटनमा टच गर्नुहोस्। त्यसपछि तपाईँले म्युजिक राख्न सक्नुहुन्छ। जस्तो यहाँबाट जोइन म्युजिक्स अनि म्युजिक्स भन्ने छ, तपाईँले यसबाट टच गरेर राख्न सक्नुहुन्छ। तपाईँले यसले नै प्रोभाइड गरेका ट्युन्सहरू राख्न सक्नुहुन्छ। मैले यसले नै प्रोभाइड गरेको एउटा ट्युन्स यहाँनिर सिलेक्ट गर्छु। ट्युन सिलेक्ट गर्ने बित्तिकै यसको प्रिभ्यू चाहिँ आउँछ। तपाईँले यसरी प्रिभ्यू हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले भोइस पनि राख्न सक्नुहुन्छ। यसरी गरेर भोइस रेकर्ड गर्न सक्नुहुन्छ। तपाईँलाई इच्छा लागेको भोइस यसरी रेकर्ड गर्न सक्नुहुन्छ। जस्तो माथि भिडियो देखाइएको छ, भिडियोमा भएको कुराहरू पढ्न चाहनुहुन्छ, लेखेको कुराहरू, अनि कुनै पनि फोटोको डिस्क्रिप्सन गर्न चाहनुहुन्छ, त्यो अनुसार तपाईँले टाइम म्यानेज गरेर तपाईँले यसलाई यसरी गर्न सक्नुहुन्छ।
इच्छा लागेको भोइस यसरी रेकर्ड गर्न सक्नुहुन्छ।
प्रिभ्यू देखाउँछ।
जस्तो माथि भिडियो देखाइएको छ, भिडियोमा भएको कुराहरू पढ्न चाहनु,
जस्तो मैले जे कुराहरू बोलेको थिएँ त्यो कुराहरू चाहिँ यहाँनिर आउँछ। यसरी चाहिँ तपाईँले यसलाई एउटा स्पेसल टाइप्सको स्लाइड सो तयार गर्न सक्नुहुन्छ। तपाईँले यो एप्लिकेसनको प्रयोग गरेर तपाईँले अरू अरू कुराहरू एडिट गर्न सक्नुहुन्छ, क्रप गर्न सक्नुहुन्छ, अरू इमेजहरू थप्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले एउटा सुपर स्लाइड सो तयार गर्न सक्नुहुन्छ। तपाईँले यसलाई पुरा प्रिभ्यू हेर्नको लागि यसरी गर्न सक्नुहुन्छ।
इच्छा लागेको भोइस यसरी रेकर्ड गर्न सक्नुहुन्छ।
त्यसपछि तपाईँले जसरी गर्नुभयो त्यसरी नै
जस्तो माथि भिडियो देखाइएको छ, भिडियोमा भएको कुराहरू पढ्न चाहनुहुन्छ, लेखेको कुराहरू, अनि कुनै पनि फोटोको डिस्क्रिप्सन गर्न चाहनुहुन्छ, त्यो अनुसार तपाईँले टाइम।
यस फोटाहरू चेन्ज हुन्छन्। यसरी तपाईँले यसको स्लाइड सो हेर्न सक्नुहुन्छ। अनि यसलाई स्टप गर्नुहोस्। तपाईँले यसलाई डाइरेक्ट सेयर गर्न चाहनुहुन्छ भने सेयरको बटनमा क्लिक गरेर सेयर गर्न सक्नुहुन्छ। सेयरको बटनमा क्लिक गरेर तपाईँले यसलाई सेभ गर्न चाहनुहुन्छ भने यहाँको थ्री डटमा जानुहोस्। थ्री डटमा गइसकेपछि तपाईँले यो भिडियोलाई ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ भने सेभ टु ग्यालरी गर्नुहोस् अनि तपाईँको भिडियो सेभ हुन्छ। तपाईँले चाहनुभएको जस्तो स्लाइड सो बनाउन सक्नुहुन्छ यो एप्लिकेसनको प्रयोग गरेर। साथीहरू, यो एप्लिकेसनको प्रयोग गरेर स्लाइड सो बनाएको तरिका तपाईँलाई कस्तो लाग्यो? र मलाई लाग्छ तपाईँलाई यो तरिका मन परेको हुनसक्छ र यो भिडियो हेरिसकेपछि तपाईँले यो एप्लिकेसन डाउनलोड गरेर यो एप्लिकेसन अनुसार तपाईँले स्लाइड सो बनाउनु हुनेछ भन्ने आशा म राखेको छु। तपाईँले यसलाई यति आइसकेपछि यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि यसलाई तपाईँले ग्यालरीमा गएर हेर्न सक्नुहुन्छ, साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। तपाईँलाई यो स्लाइड सो तपाईँले चाहेको ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईँलाई आजको यस भिडियोमा म एउटा सुपर स्लाइड सो बनाउने तरिकाको बारेमा जानकारी दिएँ। आगामी दिनमा पनि मैले यस्तै एउटा इन्ट्रेस्टिङ खालको भिडियो तपाईँहरू सामु ल्याउनेछु। तपाईँ यो च्यानल हेरेर तपाईँले धेरै कुराहरू सिक्न पाउनुहुनेछ भन्ने एउटा ग्यारेन्टी पनि दिन चाहन्छु। र यी कुराहरूसँगै आजको यस भिडियोबाट म युट्युबर्स भुवन काफले बिदा हुन्छु। नमस्ते।